मैले पलको लागि मैले 10,000 होइन, मसँग पलको लागि मैले 1,000 पनि पलको नाममा पैसा खाएको कसम ल, यही पब्लिकमा आएर यही मिडियामा म दबाई खाएर मरिदिन्छु के। यो प्रमाण ल्याऊ के, यो प्रमाण ल्याऊ, म मेरै फेसबुक लाइभमा आएर म पोइजन खाएर मरिदिन्छु। ल ल त्यतिसम्म चाहिँ भयो। ल त्यो पत्रकार भनाउँदाले चाहिँ प्रमाण ल्याऊ, शर्मिलाको नाममा पैसा आएको भनेर प्रुफ ल्याओस्, म त्यो लाइभमा आएर म सुसाइड गरिदिन्छु। ल यो मेरो भिडियोमा भयो, हालिदिनुहोस् तपाईँ।
होइन, तपाईँ जस्तो मान्छे चाहिन्छ होइन, समाजमा चाहिन्छ
म जस्तो दमदार होइन, म जस्तै मान्छेहरूले हार खाने हो, म जस्तो होइन, सुन्नु, म जस्तै मान्छेहरूले यहाँनिर ज्यान फाल्ने हो क्या, बुझ्नुभयो नि। म जस्तो सत्य बोल्ने मान्छे त म एक्लै छु नि यहाँ, दमदार तरिकाले त बोल्ने त म मात्रै छु नि त, त्यसले त बोलेको छैन।
हो, त्यो तपाईँ जस्तो मान्छे चाहिन्छ। शब्द
अब शब्द होइन, अब शब्द होइन सर, ए सुन्नु, अब शब्द होइन, कसैले बुङ लिएर कुनै पनि ओरिजिनल पत्रकार भनेको नि, पत्रकार धेरै थरीका हुन्छ, अब कति तरिकाले राम्रो तरिकाले आफ्नो तरिकाले भाषाले कसैलाई पनि कन्ट्रोभर्सी राख्नुलाई त्यो शर्मिला के अरे अभियन्ता भनाउँदा भन्दा पनि हुन्थ्यो, त्यो शर्मिला भन्दा पनि हुनुहुन्थ्यो, शर्मिला भनाउँदाहरू भनेपछि त तपाईँहरूलाई पनि पर्यो।
सब्जी खालको नभनौँ न, भने कतिजना शर्मिला हुनुहुँदो रहेछ, थुप्रैजना हुनुहुँदो रहेछ भन्ने कुरा आयो।
त्यसलाई थाहा होला नि कतिजना रहेछ त, त्यो तरिकाको बोल्ने होइन नि त, हिजोको फुच्यो।
तपाईँसँग भएका सबै शर्मिलाजीहरू हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्यो।
त्यस्तो खालको पत्रकार मैले देखेको छैन। त्यो घाँसे गोलामा मैले भात खुवाएको केटा छ त्यो, बल्ल मैले चिनेँ त्यसलाई। त्यो अरूको गाडी चढेर आएको थियो, आफ्नो पैसा खर्च गर्नु हुँदैन। अनि सन्त देउताहरू जस्तोसँग आफू आफ्नो हैसियतै मिल्दैन त्यस्तोहरूसँग अनि झगडा गर्नु जाने, अनि त्यो रन्जीव सन्दीप दाईहरूसँग झगडा गर्नु जाने, त्यस्तो के हैसियत हो र भनेको। अब मसँग परेको छ नि, अब हेरौँ न, अब फिल्डमा म आउँछु के, त्यसले सोच्यो होला मलाई अरू केटी जस्तो सोच्यो होला। त्यस्तो भनाउँदाहरूलाई चाहिँ हामीले ठिक पार्न चाहिँ हामीलाई आउँछ। म चाहिँ दमौली कारागारमा पललाई भेट्न आएको अवस्था र म चाहिँ पलको के छ कस्तो छ भनेर बुझ्न आएको थियो। यहाँ म आउँदाखेरि चाहिँ धेरैजनालाई रिस डाहा हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि पल्साको चाहिँ पेसी छ अरे, त्यो पेसी पनि भोलि सर्ने जस्तो कुरा छ। र कुनै पनि माध्यमबाट कुनै पनि मिडियाबाट चाहिँ कुनै मिडिया छन् किन भाइरल गराउनु त्यो मिडियालाई होइन। एकजना फुच्चे भाइ भनौँ अब त्यो भाइ धेरै कन्ट्रोभर्सीमा मलाई ल्याउन खोजिरहेको छ होइन। मेरो नाम बेचेर मेरो फोटो राखेर चाहिँ मेरो चरित्र हत्या गरिरहेको छ। कहाँ कि मैले पलको नाममा पैसा उठायो भनेर चाहिँ जुन तरिकाको मलाई अहिले आरोपहरू लागिरहेको छ त्यो कुनै पनि होइन। किनकि तपाईँहरूले त्यो टिकटकमा पहिला सुरुदेखिकोमा मेरो साथीहरू पनि धेरैजना हुनुहुन्छ टिकटकमा, सुरुदेखिमा त्यो टिकटकको कुराहरू चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ। त्यो टिकटकमा चाहिँ मैले के बोलेको थियो बोलेको छैन भने चाहिँ त्यो त्यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले। मैले इन्डाइरेक्ट चाहिँ पैसा मागेको होइन, त्यो एकदमै मलाई गलत बनाउनुको लागि र पल्साको लागि यो नलागी नपरोस् भनेर चाहिँ त्यो एउटा पत्रकार बनाउँदा चाहिँ त्यो युट्युबे बनाउँदा चाहिँ अब म युट्युबमा त म पनि अहिले युट्युबमै बोलेको छु। यस्ता युट्युबेहरू छन् कि त्यो चाहिँ अलिकति आफूलाई आफूलाई चाहिँ स्मार्ट सोच्ने एउटा मिडियाकर्मी हो कि अब त्यो कुनै एउटा के माध्यमबाट चाहिँ एउटा भिडियो आएको छ अरे भन्ने सुन्नमा आएको छ, मैले उसको भिडियो त हेरेको छैन।
टिकटकतिर पनि तपाईँले बोलिराखेको भिडियो खालको अलिकति भाइरल भएको जस्तो पनि देखिन्छ, के हो यो खास भन्नु?
यस्तो हो त्यो कन्ट्रोभर्सी चाहिँ कसरी आयो भने सर, अब यस्तो यस्तो आयो कि पहिला सुरुमा चाहिँ मैले भनेँ नि त, म चाहिँ आज पल्सालाई भेट्न गएको कि मैले पल्सालाई भेट्न गएको, मैले पैसा ल्याऊ भरङ ल्याऊ भनेर मैले त्यो तरिकाले बोलेको होइन नि त। मैले के भनेको पल्सासँग जुन जुन कुरा भएको भित्र मेरो चाहिँ पलले पनि मलाई पैसा उठाइदिनु भनेर उसले भनेको छैन। र म चाहिँ उसलाई राम्रो तरिकाले एउटा के अरे भेट्न गएको थियो, एउटा साथीको नाताले भेट्न जाँदाखेरि चाहिँ अब त्यहाँ कुरा कस्तो भयो भने शर्मिला बाबा चाहिँ बाहिर गएर टिकटकमा पैसा उठायो भन्छ। ए बाबा अहिलेको जमाना डिजिटलको
तपाईँ बाहिर मात्रै होइन, तनहुँमा पनि भेटेर पैसा माग्यो भन्ने पो कुरा आयो त फेरि, त्यस्तोसम्म पो आरोप आयो त।
भनेको यो त एकदमै आरोप आइरहेको। तनहुँमा मैले पैसा मागेको रेकर्ड हुनु पऱ्यो नि सर। अब तपाईँ टिकटक लाइभमा सुरुदेखिको त्यो चाहिँ स्क्रिन रेकर्डहरू चाहिँ सुरुदेखिको हाल्नुपर्ने थियो क्या सर। उसले चाहिँ स्क्रिन रेकर्ड कस्तो गर्यो भने त्यो थोरै थोरै काटेर उसले आफू आफ्नो युट्युब चलाउनको लागि र आफू भाइरल हुनुको लागि चाहिँ मेरो नाम बेचेर मेरो अनुहार बेचेर उसले डलर झार्नुको लागि गर्यो। तर केही पनि हुँदैन थियो। त्यस्तो कन्ट्रोभर्सी मेरो जिन्दगीमा आउँछ जान्छ, केही हुँदैन। शर्मिलाको एउटा बाल पनि हल्लाइदिने हेर्नुहोस्, त्यो मलाई नराम्रो बनाउन खोजेको। मैले काहीँ पनि लिएको प्रमाण छ, कुनै पनि प्रुफ छ भने तपाईँहरू दिनु सक्नुहुन्छ। म त्यसको लागि म के गर्नुपर्छ, म कहाँ गएर भोग्नुपर्छ, कुन कानुनमा गएर लड्नुपर्छ, म लड्न तयार छु।
अनि तपाईँले त्यहाँ भनेकोमा चाहिँ अलिकति पलजीले यस्तो दुःख सुख पोख्नु भयो भन्ने खालको पनि जस्तो सुनिँदो रहेछ नि, के हो त्यो चाहिँ?
यस्तो के त्यो कन्ट्रोभर्सी चाहिँ कसरी आयो भने त्यो कुरा चाहिँ अलिकति काटेर हालेको छ कि तपाईँले त्यो सुरुदेखि हेरेको छैन नि। म त लाइभ त लगभग 1 घन्टा 1.5 घन्टा लाइभ बसेको छु नि म त। मैले त पलको लागि पैसा ल्याऊ भनेर त मैले भनेको होइन नि त। हो रहेछ होइन, पल्साको चाहिँ यस्तो समस्या रहेछ अहिले चाहिँ, मैले पैसा ल्याऊ भनेर भनेको होइन। पलको के समस्या रहेछ भने पल्सा त्यो भित्र बस्दा बस्दा उसलाई चाहिँ एकदमै टर्चरहरू होइन, अब त्यो जेलको कुराहरू आयो भन्ने कुरा गरेको छ। अब त्यो जेलको कुराहरू मैले केही गरेकै छैन, त्यहाँको प्रशासन तातिनु पर्ने कुरै छैन। उनीहरू आफू नै ठिक छैन भने तातिने हो कि, जस्तो आफूले गलत गरेकै छैन शर्मिला आज यो बोल्यो भनेर उसको मनमा किन मेरो भिडियो त हेर्नु हुँदो रहेछ नि त। मैले उहाँसँग के नराम्रो कुरा गर्नुभएको छ त छैन नि त। अब त्यहाँ कतिजना मिडिया बनाउँदाहरू, कतिजना त्यो पलको साथी बनाउँदाहरू, पलको दाई बनाउँदाहरूले के के भन्यो त्यो मलाई थाहा छैन। मैले लिएको त प्रमाण हुन्छ नि, पेपर हुन्छ यार, हरेक यो डिजिटल जमाना हो कि, पैसा लिएको दिएको यता साटासाट सबै हुन्छ कि, त्यो चाहिँ प्रमाण ल्याउनु पऱ्यो कि। कसैको भरमा शर्मिला भनाउँदाहरू भनेर जुन तरिकाले त्यो एउटा पत्रकार भाइले चाहिँ बोलेको छ त्यो कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने यो भाइलाई चाहिँ अब केही पनि पाएन, अब त्यो कुनै त भिडियो अब चलेन भनेपछि मेरो नाम जोडेर चाहिँ मलाई बदनाम गर्न खोजेको, मैले कुनै पैसा लिएको पनि छैन। म उसँग लड्छु, म मिडियामा पनि लड्छु, उसँग म कानुनमा पनि लड्छु कि उसलाई म त्यतिकै छोड्दिनँ। मेरो जति पनि मेरो चरित्र हत्या गर्ने, मेरो बदनाम गर्ने, म पलको लागि म आफ्नो खर्च गरी गरी म दमौली आएको छु। त्यो भाइले दिएको त होइन नि मलाई, एउटा युट्युब चलाउनको लागि, एउटा भिडियो चलाउनको लागि मेरो बारेमा
लास्टमा तपाईँ चाहिँ त्यही चन्दा उठाउन आउनु भएको रहेछ होइन?
होइन। मैले चन्दा उठाउन आएको होइन सर, तपाईँले प्रमाण देखाउनुहोस्। यसरी भन्नुभन्दा अगाडि पनि चन्दा उठाउन आएको प्रमाण छ त तपाईँसँग?
किन भन्यो त त्यसले?
किन भन्यो? त्यो पत्रकारलाई सोध्नु, त्यो युट्युबरलाई सोध्नु न, मैले चन्दा उठाएको हो कि त्यसलाई सोध्नु न। बिना कसैले मैले त्यो बोलेको त्यो स्क्रिन रेकर्ड त्यसले पुरा किन हालेन त? म त 1 घन्टासम्म लाइभ बसेको छु यार, त्यो पुरा रेकर्ड हाल्नु पऱ्यो नि त। यस्तो आवश्यक भयो भने चाहिँ म तपाईँहरूलाई भन्छु है भनेर चाहिँ मैले भनेको है। मैले मेरो एकाउन्टमा पैसा हालिदिनु भनेर म पलजीले मलाई पैसा उठाउनु मैले भनेको छैन।
यो चाहिँ तपाईँले भनेको कि पलजीले भने साँच्चै?
मलाई गाह्रो चाहिँ छ, तर मलाई मैले सोधेको तपाईँलाई के आवश्यक छ भने हेर्नु सर, तपाईँको कारणले गर्दाखेरि मेरो बदनाम भइरहेछ, तपाईँको नाममा मैले पैसा उठाएँ भनेर मलाई आरोपी लगाइरहेको छ, मलाई आरोप लगाइरहेको छ भन्दाखेरि चाहिँ त्यस्तो मैले केही पनि भनेको छैन।
तपाईँले चाहिँ भनेको त्यहाँ
अरूको कुरा नसुन्नु, तपाईँले मेरो लागि सपोर्ट गरिदिनु भएको छ, मेरो लागि हरेक कुरामा तपाईँ लाग्नुभएको छ, तपाईँको लागि उ गरेछ भन्ने कुराहरू गरेपछि चाहिँ मैले तपाईँलाई आवश्यक छ भने भन्नु है सर। मेरो पनि सर्कल हुन्छ नि, मेरो पनि साथीहरू हुन्छ, किनकि त्यो पलको फ्यानहरूले पैसा दिन्छ भन्ने पनि जरुरी छैन नि। मुखले त जसले पनि 50,000 दिन्छु भनेको छ, कसैले 1 लाख दिन्छु भनेको दिएको छ त छैन नि त, त्यो प्रमाण छैन नि त। मैले ल्याऊ भनेर मैले मागेको पनि छैन क्या। यो चाहिँ मेरो कन्ट्रोभर्सी कस्तो रहेछ, मलाई बदनाम गर्न लागिरहेको छ क्या।
भनेको तपाईँ यो कुरा जुन बजारमा अलिकति योभन्दा अगाडि पनि आइरहेको थियो, त्यसलाई चाहिँ छिनोफानो गर्न आउनु भएको होइन? विशेष त
छिनो म त्यो विशेष गरी त्यही कुरालाई हो। मैले अब जय दाईको मेरो कुनै लफडाइ छैन, जय दाईले मलाई आरोप लगाएको पनि होइन।
तपाईँलाई दाजुबहिनीको सम्बन्ध भनेर त्यो आफ्नो ठाउँमा रह्यो
हेर्नुहोस्, होइन होइन होइन, जय दाई र जय दाईले मलाई कुनै आरोप लगाएको पनि होइन, जय दाईसँग मेरो त्यस्तो कन्ट्रोभर्सी छैन। हेर्नुहोस्, यो बनाएकै पत्रकारहरूले हेर्नुहोस्, यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यदि मैले खाएको प्रमाण छ भने ल्याउनु पऱ्यो के, ल्याउनु पऱ्यो भनेको मुखले बोलेर हुँदैन। त्यस्तो पत्रकारहरूले बोलेर मलाई हुने केही पनि होइन। त्यसले शर्मिला भनाउँदा भनौँ त्यस्तो त्यो पत्रकारलाई त म के भन्छु भने सिधा तँलाई यति तेरो दम छ भने मसँग आएर फेस गर्ने हो के। त धेरै धेरैजनाको त्यसले नराम्रो लेखेर हाल्ने, नराम्रो झगडा गर्ने, कता सन्तोष देउता मामासँग नि झगडा गरेछ, कता के अरे सन्दीप दाईहरूसँग झगडा गरेछ, यस्तो खालको मान्छे कोहीसँग नमिल्ने यो मान्छे, यो पल्साको आफ्नो काम चाहिँ भाइ हो त होइन नि त। अनि यसले किन नराम्रो कन्ट्रोभर्सी हालेर चाहिँ हाम्रो बदनाम गरिरहेको छ कि, हाम्रो चरित्र हत्या गरिरहेको छ कि यसले चाहिँ।
होइन? उहाँले पनि एकजना राम्रो मान्छे होइन, जस्तो तपाईँले पलजीको लागि सपोर्ट गर्नुभयो, आवाज उठाउनुभयो, उहाँले पनि त्यही खालको आवाज उठाउनु भएको होइन?
के आवाज उठा, के योगदान गर्यो पल्साको लागि, के योगदान गर्यो? एउटा बुक बोकेर योगदान गर्यो, एउटा क्यामेरा बोकेर योगदान गर्यो, पलको भिडियो हालेर एउटा क्यामेरा किनेर योगदान गर्यो त गरेन नि त। त्यो त के योगदान गर्यो उसले? हामीले जस्तो के योगदान गर्यो? म जेलमा पर्दाखेरि मैले 1 लाख रुपियाँ धरोटी तिरेको छ, त्यो पैसा तिर्नु सक्छ त्यो युट्युबले? त्यो पत्रकारले त्यो तिर्न सकिन्छ? त्यो जनताले दिनु सक्छ त्यो पैसा? मेरो दिनु सक्दैन नि त। हो, त्यो कारणले गर्दा बिना प्रमाण बिना कोही पनि नबोल्नु। हेर्नु, शर्मिला तातिसक्यो, शर्मिला अबको दिनमा गएर चाहिँ त्यसलाई पनि बाँकी छोड्दैन। म आफ्नो तरिकाले त्योसँग म मुद्दा लड्छु के, म लड्छु त्योसँग। मैले यदि खाएको छ भने प्रमाण ल्याउनुहोस् तपाईँहरू, कुनै दर्शकहरूले भनेको छ भने त्यो दर्शकको पनि ल्याउनुहोस्, त्यो प्रमाण ल्याउनुहोस्। कसैले बोलेको आत्मा शर्मिला भनाउँदाहरू, ए त्यो पत्रकार भनाउँदा, त्यो त पत्रकार भन्न सञ्चारकर्मी भन्नको लायकको पनि छैन त्यसको अनुहार हेर्दाखेरि यार।
होइन, ठिक छ, उहाँको व्यक्तिगतमा नजाउँ होइन।
होइन, उसको किन व्यक्तिगत कुरामा, मेरो व्यक्तिगत कुरामा उसले शर्मिला पलजीले मलाई के भने, म सिधा भन्छु है, म सत्य धर्म छोड्दिनँ।
पलजीले चाहिँ के भन्नुभएको थियो तपाईँलाई भन्नु त?
मेरो हरेक मेरो सबभन्दा मेरो बच्चाहरू ठुलो, मेरो बच्चाहरू कसम खाएर भन्छु, मेरो साथी पनि यहीँ छ, म भन्छु म गएको, म मात्रै गएको होइन, फेरि म सिधा भनिदिन्छु, मलाई भेट्न दियो हिजो, कतिपयले भन्छ शनिबार पनि भेट्न दिँदा दियो त मलाई भेट्नलाई, नदिएको होइन, त्यहाँ दिएको। म त्यहाँ गएर चाहिँ मैले के कुरा गरेको थिएँ भने, पलजी तपाईँको कारणले गर्दाखेरि म बदनाम भयो, तपाईँको कारणले गर्दाखेरि म जेल पनि पऱ्यो, किनकि तपाईँ सत्य भएको भएर मैले तपाईँको लागि आवाज उठाएको हो नि त। मैले सत्यको लागि आवाज उठाउँदा म जेल जानुपर्ने, यो कुरा पनि मैले कन्ट्रोभर्सी उठाएँ। उहाँले के भन्नुभयो भने, धन्यवाद छ शर्मिलाजी, तपाईँले मेरो लागि धेरै गरिदिनु भएको छ, म पललाई दोष दिन चाहदिनँ कि यो पलको आफन्त भनाउँदाहरू र पलको यो साथी भनाउँदाहरू यो दुई कडीको औकात नभएको, हैसियत नभएको कुत्ताहरूले गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सी आइरहेको हो कि। शर्मिला वाइबाले खाएको प्रमाण छ भने ल्याउनु पऱ्यो नि त, एकको दुई तिर्छु म, त्यही पत्रकारलाई भन्न चाहन्छु। त्यसले मेरो भिडियो त्यसैको च्यानलबाट भिडियो हाल्नु पऱ्यो कि शर्मिलाले एक खाछ भने 2 लाख तिर्छु ल, म सिधै भनिदिन्छु ल, एक खाछ भने 2 लाख रुपियाँ तिर्छु म त्यसलाई, त्यो ल्याउनु पऱ्यो।
अपशब्द चाहिँ प्रयोग नगर्नु होला।
अब शब्द होइन नि, बोल्ने तरिका पनि म उसँग मलाई हेर्नुहोस् पर्सनल कुरा छ, त्यो त्यस्तो पत्रकार बनाउँदा म होइन फेरि है, त्यो अरू कसैको भिडियो हालेर भाइरल भएको, कसैले के अरे खानाको पैसा तिर्दिन्छ कि भनेर त्यो भाइरल भएको पत्रकार म होइन त्यो खालको। म सिधा भन्छु, म आफ्नो खर्च गरेर हिँड्ने मान्छे हो यार, मलाई त्यस्तोसँग मलाई लड्नु छ। कतिजना मलाई त्यो भिडियो पठाइरहेको छ होइन, मलाई त्यस्तोसँग मलाई लड्नु छैन कि, म उसँग सामना गर्छु। हिजोको फुच्चीहरू हो कि, हामीभन्दा धेरै सानो फुच्चीहरू हो कि, म उसँग कुरा गर्छु। मेरो घरमा पनि आएको रहेछ त्यो, आएर मसँग बोलेर मलाई थाहा थिएन, म चिन्दिनँ कि मिडियाहरूलाई। मिडियाहरू यस्तो सम्बन्ध छ कि कहिले पनि मिडिया र कहिले पनि पुलिस ड्राइभर आफ्नो हुन भन्थ्यो, यो साँच्चीकै भन्थ्यो हो रहेछ कि अहिले वास्तविकमा कुरा आउँदाखेरि कि मलाई यति नराम्रो कन्ट्रोभर्सीमा फसाइरहेको छ। हेर्नुहोस्, म आफ्नै पैसा छ, म आफ्नै तरिकाले हिँडिरहेको व्यक्तिलाई चाहिँ पलको नाममा पैसा उठायो, चन्दा उठायो, त्यसको बाउले उठायो, प्रमाण छ त्योसँग, त्यससँग प्रुफ छ मैले पैसा उठाएको। त्यसलाई चाहिन्छ भने त्यसको युट्युब चलेछ भने मेरो घरमा भात खान आओस् त्यो, म त्यसलाई पैसा दिन चाहन्छु कि त्यसलाई बरु युट्युब, त्यसको युट्युब चलेन भने अनि जे पनि बोल्ने त्यो साला पत्रकार के के भनाउँदाले जे पनि बोल्ने होइन, किन नबोल्ने भनेको बोल्छु।
त्यति अपशब्द नगर्नु। ठिक छ, तपाईँको आक्रोश ठिक होला होइन,
यो आक्रोश होइन, आक्रोश होइन सर, आक्रोश होइन, यो नखाएको बिख कसैलाई लाउनु हुँदैन।
त्यही त भनेको तपाईँको आक्रोश लाग्दाखेरि आक्रोश तपाईँको होइन, तर अपशब्द प्रयोग नगर्नु
र दर्शकहरूले यदि होइन दर्शकहरूले दिएको, सुन्नु, दर्शकहरूले दिएको, दर्शकहरूले मलाई पैसा दिएको प्रमाण छ भने त्यो कुत्ताले निकाल्नु पऱ्यो, ल सिधा भनिदिन्छु म त्यसलाई, निकाल्नु पऱ्यो।
अब त्यो त्यति शब्द अपशब्द प्रयोग नगर्नु, ठिक छ।
शब्द होइन, सिधा जसले मेरो बारेमा कन्ट्रोभर्सी बनाएर मलाई मेरो युट्युबमा हालेको छ त्यो होइन, त्यो मलाई मिडियाहरूले फोन गरेर, मलाई तनहुँमा मलाई फोन गरेर तपाईँले पैसा उठाउनु भएको छैन शर्मिलाजी, तपाईँले के गर्नुभएको छ, तपाईँले चाहिँ पलको लागि सुरुदेखिबाट लास्टसम्म तपाईँ लाग्नु भइरहेको छ, तपाईँलाई त्यो बदनाम गर्न खोजेको त्यो पनि भनेको छ।
तपाईँलाई कसले के के भन्नुभयो त? अरूले पनि फोन गरे जस्तो लागेको थियो होइन, तनहुँमा रहँदाखेरि होइन?
राम्रो पक्ष नराम्रो पक्ष पनि हुन्छ।
तपाईँले यस्तो अलिकति शब्द छनौटमा चाहिँ अलिकति ध्यान नदिँदाखेरि चाहिँ कन्ट्रोभर्सी परेको हो।
यस्तो हो कि कन्ट्रोभर्सीमा यस्तो हो कि सर, मैले बोलेको पहिला सुरुको म टिकटक लाइभमा 1.5 घन्टा बसेको छु, टिकटक लाइभ सुरुदेखिबाट स्क्रिन रेकर्ड गर्नु पऱ्यो कि त्यो नभएको नभएको कुरालाई काटेर चुमक जस्तो बनाएर चाहिँ त्यो हाल्ने त त्यो राम्रो होइन नि त। अनि पत्रकारहरू युट्युबहरू मलाई फोन गर्छ कि सिधै फोन गर्छ, रेकर्ड गर्छ, मेरो अनुमति बिना रेकर्ड गर्न पाउँछ, मेरो अनुमति बिना कसैले भिडियो खिच्न पाउँछ? पाउँदैन। यो त मेरो इच्छाको कुरो।
कसले रेकर्ड गरे, के रेकर्ड गरे?
त्यो जुन पत्रकार बनाउँदाले त्यो पत्रकार के त्यो त्यसको नाम पत्रकार, त्यो पत्रकार त्यसको नाम पनि दिएर म त्यसलाई भाइरल हुन दिँदैन कि त्यसलाई मेरो नाम लिएर त्यसको युट्युबमा पनि त्यसको फोटो हालेर मेरो फोटो हालेर त्यो भाइरल हुन आएको रहेछ। त्यो कारणले त्यस्तो पत्रकार बनाउँदाहरूले चाहिँ हाल्यो मलाई। के गर्नु सक्नुहुन्छ भनेको आज आउँछ कन्ट्रोभर्सी, भोलि जान्छ, सेल आउँछ, शर्मिला वाइबाले खायो भनेर के दिनदिनै त्यो भिडियोमा आउँदैन होला, न्युजमा आउँदैन होला, आज त्यसको मिडियामा आयो भोलि सेल आउँछ।
ल छातीमा हात राखेर भन्नुहोस्, तपाईँले खाएको हो कि होइन?
छातीमा हात राखेर कसम खान्छु म, हेर्नुहोस् म छातीमा मेरो छोराछोरीको, मेरो बच्चा मैले जन्माएको छैन, म अरूकै बच्चा मैले ल्याएर पालेको छु, त्यो बच्चाको हकमा कसम खान्छु।
छोराछोरीको पैसा खानुहुन्छ?
तर कतिपय व्यक्तिलाई थाहा छ शर्मिला अहिले पैसा खाँदैन भनेर, धेरैलाई थाहा छ कि म आफ्नो खोल्तीको खर्च गरेर हिँड्ने व्यक्तिको हो कि मलाई त्यत्तिकै आरोप लाउन पाउँदैन।
किन आयो त यस्तो कुरो, यस्तो आरोप
किन आयो, किन यस्तो सुन्नु, किन आयो भने यो चाहिँ मलाई फसाउने प्लान हो। यो पल्साकै सुन्नु, पल्साकै दाईहरूले चाहिँ यो पललाई चाहिँ भित्र पुग्याउनु पर्छ भन्ने यो षड्यन्त्र हो, यो षड्यन्त्र हो, यो षड्यन्त्र हो।
किन? त्यो तपाईँले किन फसाउन चाहिँ लाग्यो त? त्यो हुँदा तपाईँले त्यति गम्भीर आरोप
म सिधा भन्छु, मलाई अब जेल जानु पऱ्यो पनि म जान तयार छु, पलको लागि फेरि म जेल जानुपर्छ भने म जान तयार छु। पल्सा यदि रिहाई भएन भने, यदि पल्सा रिहाई भएन भने आम्मा कसम होइन, यदि होइन यो अदालत कुरा भाँडमा गएर सोधिनु, यो के अरे यदि होइन सम्बन्धित अदालत, सुन्नु सुन्नु, यदि सम्बन्धित अदालत भइदिएको भए पल्सालाई अस्ति नै छोड्नु पर्थ्यो के, त्यसको फ्यामिलीले गर्दाखेरि पेसी सारेको 5 गतेको पेसी थियो, सन्तोष मामाले नि लिनुभएको इन्टरभ्यू हो त्यतिखेर।
होइन, यो अदालतमा अदालतले सम्मानित अदालत भनौँ, सम्मानित अदालत सत्य यदि हो भने
त्यो सन्तोष मामाको पनि कन्ट्रोभर्सी धेरै कुराहरू छ त्यहाँ। सन्तोष मामाले 5 गते देउजा पत्रकार मामाले चाहिँ त्यो नसारौँ र भनेको दिनमा त्यो दिनै पल्सा छुट्यो।
भनेको त्यो सन्तोष देउता
यसैको फ्यामिलीले गर्दाखेरि यो फ्यामिली भनाउँदाहरू को को छ मलाई थाहा छैन, यो फ्यामिलीले गर्दाखेरि हाल्यो। अब मैले कहाँ रोशनीलाई कुट्छु भन्ने कुराहरू पनि अघि आयो, कता कता त्यो गिरी फिरीले भनेछ होइन, त्यो गिरी फिरीलाई मलाई मसँग कुरा गर्न आउनु भन्नु, त्यो मलाई कसैले आरोप लाउँछ भने बिना काममा बिना प्रमाणमा कसैले मलाई आवाज लाउँछ भने रोशनी मात्र होइन, म कसैलाई पनि बाँकी छोड्दैन। मैले भनेको यो कुरा चाहिँ म टेबल टक गर्न चाहन्छु, म अरू जस्तो होइन त्यहाँ पल्सालाई भेट्न जान नदेला कि भनेर डरले डर सुनेर हजुर हजुर भनेर त्यो जेलरको त्यो खुट्टा ढोक्ने म शर्मिला म रियल भनिन्छु, पुलिसहरूको खुट्टा ढोकेर चाहिँ पललाई भेट्न दिनु भनेर मैले भन्न गएको होइन। फेरि म सिधा गएको, हिजो म शनिबार थियो, शनिबारको दिनमा
होइन, राष्ट्र सेवकहरूलाई त्यतिसम्म पनि शब्द प्रयोग नगरौँ, जसले हाम्रो लागि सुरक्षा गरिरहनु भएको छ उहाँहरूलाई
राष्ट्र सेवालाई गाली गर्ने हो, गलत गर्छ भने, गलत बोल्छ भने राष्ट्र सेवालाई को कोले मेरो इन्टरभ्यू देखायो के हो देखायो त्यो मलाई थाहा छैन। जेलर बनाएको हामी पब्लिकै गर्दाखेरि बुझ्यो, त्यही कैदी बन्दीकै स्यालेरीबाट उसले तलब खाने हो, स्यालेरी खाने हो। अहिले आएर जेलरले झुटो बोल्ने, झुटो बोल्ने उसलाई को मार्फतबाट ए हेलो सुन्नु सुन्नु, उसलाई ऊ म त्यहाँ भेट्न जाँदाखेरि, म भेट्न जाँदाखेरि होइन यो भेट
राष्ट्र सेवक हाम्रो सुरक्षाको लागि बस्नुभएको भनेर त्यतिसम्म पनि नगरौँ होइन, ठिक छ। यो टपिक चेन्ज भयो होइन, कानुनमा भएका अदालतलाई हामी आक्षेप नलगाउँ होइन।
होइन, नेपालमा यदि अदालत भइदिएको भए पलले न्याय उहिल्यै पाउनुपर्ने, पल किन अहिलेसम्म निस्केन त?
त्यो त ल सोमबारको पेशीको कुरा थियो, के चाहिँ के हुने रहेछ पेशी?
अनि पल्साको पेशी भोलि पनि सर्छ, पल्सा छुट्दैन। अब चाहिँ यति चाहिँ रङ हुन्छ कि मैले पललाई चाहिँ भनेको होइन, पलको आफ्नै व्यक्तिले चाहिँ फसाउन खोजिरहेको छ क्या, बुझ्नु है।
यो कुरो तपाईँले गर्नुभयो उहाँले पनि पल्तिर
अनि मैले भनिसकेँ, मैले तपाईँको आफ्नै मान्छेहरू ठिक छैन, मैले भनिसकेँ त।
म त आफ्नो खर्च, तपाईँलाई थाहा छ, तपाईँहरू हिजो जोसुको हुन्छ, एबिसिडी दुनियाँ जोसी हुनसक्छ।
आफ्नो मान्छे भनेको एबिसिडी जो पनि हुनसक्छ होइन,
को को त्यो भाइ भनाउँदा अरू आइरहेको छ पत्रकार सत्रकार दुई यत्रो छ यार, एक झापड हान्यो भने त्यो त्यहीँ छचार्ने खालको पत्रकारहरू छ यार। त्यस्तो त्यस्तो मान्छेहरू आएर सपोर्ट गरेको छ, घिनलाग्दो त्यो चप्पलै न त्यो के अरे 50 रुपियाँको चप्पल लाएर हिँड्ने त्यस्तो पत्रकारहरू छ त्यसको सपोर्टमा। त्यो भएर त्यो मान्छे उम्किनु गाह्रो छ के, गाह्रो छ। दर्शकहरूले विश्वास गरेको छ सर्मिला वाइबा कतिसम्मको क्लियर व्यक्ति हो भनेर दर्शकहरूलाई राम्रोसँग थाहा छ। यदि सर्मिला वाइबाले यदि चाह्यो भने, मैले चाहेँ भने म आफ्नो तरिकाले म लड्न सक्छु के हरेक कुरामा। म कम मान्छेले भन्छ नि सर्मिला वाइबाले आज पैसा खाएछ त्यही भएर सर्मिला वाइबा बोलेन मिडिया भन्छ नि, तर म त बोल्छु। पेपर हुन्छ यार, अहिलेको जमाना डिजिटलको जमाना हो, एकाउन्ट नम्बरमा हालेको होला पैसा, आवश्यक पऱ्यो भने दर्शकहरूलाई भन्छु म त मेरो उदाहरण हो, मैले कसैको एक रुपियाँ खाएको छैन, प्रमाण ल्याउनुहोस्। तपाईँ मिडियाकर्मी हो भने शर्मिलाले खाएको हो भने शर्मिलाको प्रमाणले म शानदार तरिकाले म आफ्नो काठमाडौँमा घर भएको मान्छे, म दुनियाँ भएको मान्छे, मेरो दोहोरी रेस्टुरेन्ट भएको मान्छे, मलाई पलको पैसाको आवश्यक पर्ला त पर्दैन। हेर्नुहोस्
खोज्नतिर लाग्नु पऱ्यो होइन, हो कि भनेर होइन।
एउटा कुरा सर, तपाईँ पत्रकार यति साँच्चैको तपाईँहरू यति सञ्चारकर्मी तपाईँहरू हो भने प्लिज यो शर्मिलाले खाएको हो कि होइन भने यो प्रमाण तपाईँहरू जुराउनुहोस्, स्लिप छ भने ल्याउनुहोस्, ल्याउनुहोस्।
र ठिक छ, त्यसतर्फ पनि हामी ध्यान दिउँ होइन। मैले अर्को कुरा के जोड्न लागेको थिएँ भने तपाईँको विवाद आयो, तपाईँ भेट्न आउनुभयो, अघि तपाईँ आफैले भन्नुभयो आफ्नै खर्चले आउनुभयो, सायद तपाईँ आफै स्कुटर हाँकेर पनि आउनुभयो होइन,
म आफ्नै खर्चले मेरो स्कुटीमा आएको छु त, त्यो पत्रकार बनाउँदाको त आएको होइन नि त।
पानी पर्दै पनि भयो होइन। यो यात्रा अलिकति यो के अरे असार साउनको मौसम भनेको त अलिकति होइन, मैले सोच्नु हो यति दुःख गरेर आउँदा पनि किन कन्ट्रोभर्सीमा आइराखेको छ?
म यति सुन्नु एउटा कुरा, एउटा यो यस्तो भनेको त्यो सर एउटा
यसले त केसलाई पनि असर गर्यो, पलजीको केस उजेलमा पर्ला नि त होइन।
केसलाई असर, पल्साको केस त त्यत्तिकै पनि अप्ठ्यारै हो, यो गर्नै नसक्ने केस हो। एउटा त एउटा कन्ट्रोभर्सी चाहिँ के बनायो भने सर्मिला वाइबा आयो यस्तो गर्यो भन्ने एउटा उखा एउटा हुन्छ नि, एउटा आरोपित व्यक्तिको के पलको केस त उसै पनि त्यस्तै खालको केस हो, हेर्नुहोस् ननिक्लिने खालको केस हो र त्यसको आफ्नो मान्छेले पनि उसलाई सपोर्ट नगरेको जस्तो देखिन्छ त्यहाँ। सिधा भन्नुपर्दाखेरि है, सर्मिला वाइबाले के पायो? मैती घर मण्डलमा पानीमा रुजी रुजी आन्दोलन गरेर के पायो? अनि यो के अरे काठमाडौँदेखिबाट स्कुटी हाँगेर यस्तो हिलो बाटोमा यस्तो भिरको बाटोमा गएर के पायो सर्मिला वाइबा भन्नुहोस्? पैसा पायो? कहाँ पायो? प्रमाण छ? प्रुफ छ? केही छ? त्यो पत्रकार भनाउँदाले भन्यो भन्दैमा दर्शकहरूले मलाई गाली गर्ने? कुनै दर्शकहरूले बुझेको छ, धेरैलाई म भन्दिनँ, धेरैजनाले मलाई बुझ्नुभएको छ मेरो मन कतिसम्म क्लियर छ भने धेरै दर्शकहरूलाई थाहा छ। म फ्रेङ्क मान्छे हो, म कसैसँग दिने लिने म खाने त्यस्तो म गर्दिनँ है। मेरो हो ऋण हुन्छ होला, तर मेरो त त्यो ऋण पनि छैन के, उल्टै मेरो पैसा कति पत्रकारहरूले खाएर हिँडेछ। अब त्यो कन्ट्रोभर्सी ल्याउने मैले कतिपय नेपालमा नेपालको चर्चित पत्रकारहरूले
त्यो भनौँ न, यो केसलाई चाहिँ असर गर्छ कि गर्दैन त तपाईँले यस्तो आन्दोलन गर्दाखेरि?
यस्तो केसलाई असर नगरोस् है। म सिधा भन्छु, यदि पलको लागि मैले बोलेर पललाई गाह्रो हुन्छ भने म बोल्न छोडिदिन्छु, प्लिज।
होइन, तपाईँले अब सत्य कुरा त बोल्नु पऱ्यो, यस्तो कन्ट्रोभर्सी नगर्दा बेटर होला नि त।
सुन्नु, अब सत्य कुरा बोल्न मिलेन नि त। पलको लागि सत्य कुरा यहाँ टिक्दैन रहेछ, टिक्दैन रहेछ यहाँ। यस्तो पत्रकार भनाउँदाहरूले चाहिँ नचाहिँदो कन्ट्रोभर्सी बनाएर त अर्कालाई बदनाम गर्नु खोज्छ कि हामीलाई बदनाम गर्नु। खाएको छ त पैसा? खाएको छैन नि त। मैले कुनै प्रमाण कसैले मलाई पैसा खाएको भनेर दिएको छ त? खुसुक्क ल्याएर त मकै भारीमा ल्याएर त सर्मिला वाइबा पैसा भने त ल्याएर दिएन होला, रुममा ल्याएर त मलाई कसैले दिएन होला होइन। पलको फ्यामहरू त फ्यान हो कि फ्यान भनाउँदा सबै विदेशमै छन्, तिनीहरूले मलाई पैसा दिएन होला। म आफ्नै ए भगवान्, म एउटा कुरा कस्तो लाग्छ नि, मान्छेले सत्य बोल्दा बोल्दा बोल्दाखेरि मान्छे धेरै कन्ट्रोभर्सीमा फस्छ के, फस्यो भन्दा पनि म हार खाँदिनँ नि त, म डराउँदिनँ नि त। पल
पलजीको विषयमा बोल्नु छ तपाईँ अझै
ननिस्केसम्म सर्मिला अब यति निरन्तर तरिकाले बोल्छु। त्यो पत्रिका बनाउँदाले के गर्छ गरोस्, केही फरक पर्दैन।
के बुझ्नुभयो?
त्यसको पनि दाइ होइन, त्यसको पनि बाउ होइन, त्यसको पनि आमा होइन। त्यो यो पल्सा मेरो पनि बाउ होइन, सुन्नु, मेरो पनि बाउ होइन, आमा होइन।
ठिक छ, त्यो अपशब्द प्रयोग नगरौँ होइन। होइन, पलजीसँग कुरा हुँदाखेरि चाहिँ
त्यो पल्साको विषयमा हामी बोल्न पाउनुपर्छ, कसैले रोकेर रोकिने होइन, न उसको फ्यामिली न त्यो पत्रकार बनाउँदाले, त्यो दुई कडीको औकात नभएको पत्रकारहरूले भनेर म रोकिँदैन, फेरि सिधा भनेको छु म।
हस्, अब फेरि जोड्यौँ न तपाईँसँग।
हजुर, जोडिन होला, कुरा गर्नुहोस् न। यो नचाहिँदो आरोप आइरहेको छ मान्छेलाई होइन, यो नराम्रो यो पत्रकार भनाउँदा यो के के यो दुई खुडेको यो दुई फुटेको पत्रकारहरूले नचाहिँदो न्युज निकालेको छ, फ्यामिलीमा नराम्रो गराएको छ, जय दाईहरूसँग झगडा लगाएको छ, कहिले के गरेको छ, यो पत्रकारहरूले गर्दा हो भने मैले त्यसको के खाइदिन्छु भने यार, मैले घरमा बोलाएर कुनै पत्रकारलाई एकचोटि प्रेम पुन भन्ने हाम्रो रातो पार्टीको रातो के अरे के मिडिया त्यो प्रेम पुन भन्ने सर हुनुहुन्छ नि एकजना, रातो पार्टी टिभी मिडियाको सर एकदम भलाद्मी हुनुहुन्छ।
सरको रातो पार्टी रातो पार्टी
त्यो सर मेरो घरमा आउनुहुन्थ्यो होइन, मेरो घरमा आउँदाखेरि त्यो पनि आएछ, मलाई थाहा थिएन नि। त्यस्तो केटाहरूलाई मेरो घरमा किन छिरायो के, म छक्क पर्छु के। म त पत्रकार, राम्रो पत्रकार होला भने म त्यस्तो तरिकाले हेर्छु कि म मेरो घर देखाउनु पनि म डराउँदिनँ, म त्यस्तो खालको व्यक्तिको बुझ्नुभयो नि। भएभरको पत्रकारहरू मेरो घरमा गएको छ के, त्यो मलाई थाहा छ के। तर त्यस्तो पत्रकार हो भने मैले लात हानेर मैले मेरो घरबाट निकालिदिन्थेँ कि त्यसलाई, त्यो मेरो घरमा किन छिर्यो के।
त्यो मेरो घरमा के कुन आधारले आयो, त्यसको युट्युब दर्ता भएको छ कि छैन त्यो पनि म पत्ता लगाउँछु कि। यदि भएको छैन भने त्यसैले नि गाह्रो हुन्छ कि। यो मलाई फसाउने प्लान हो, मैले कुनै कसैको पैसा खाएको छैन होइन। दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु,
त्यो त तपाईँले छातीमा हात राखेर छोराछोरी कसम खाइसक्नु भएको छ होइन?
मैले छातीमा हात होइन, मैले भने मैले पलको लागि मैले 10,000 होइन, मसँग पलको लागि मैले 1,000 पनि पलको नाममा पैसा खाएको छ। कसमलाई यही पब्लिकमा आएर, यही मिडियामा आएर म चाहिँ लाइभ म दबाई खाएर मरिदिन्छु के। यो प्रमाण ल्याऊ के, यो प्रमाण ल्याऊ, म मेरै फेसबुक लाइभमा आएर म पोइजन खाएर मरिदिन्छु। ल ल त्यतिसम्म त भयो। ल त्यो पत्रकार भनाउँदाले चाहिँ प्रमाण ल्याऊ, शर्मिलाको नाममा पैसा आएको भनेर प्रुफ ल्याओस्, म त्यो लाइभमा आएर म सुसाइड गरिदिन्छु। ल यो मेरो भिडियोमा भयो, हालिदिनुहोस् तपाईँ।
होइन, तपाईँ जस्तो मान्छे चाहिन्छ होइन, समाजमा पनि चाहिन्छ नि।
म जस्तो दमदार होइन, म जस्तै मान्छेहरूले हार खाने हो, म जस्तो होइन, सुन्नु, म जस्तै मान्छेहरूले यहाँनिर ज्यान फाल्ने हो क्या, बुझ्नुभयो नि। म जस्तो सत्य बोल्ने मान्छे त म एक्लै छु नि यहाँ, दमदार तरिकाले त बोल्ने त म मात्रै छु नि त, त्यसले त बोलेको छैन।
हो, त्यो तपाईँ जस्तो मान्छे चाहिन्छ होइन समाजमा।
चाहिन्छ, चाहिन्छ होइन, अपशब्द होइन, अपशब्द होइन सर, ए सुन्नु, अपशब्द होइन।
त्यस्तो खालको अपशब्द अनि त्यस्तो अप्रिय खालको नभनौँ न
कसैले बुङ लिएर कुनै पनि ओरिजिनल पत्रकार हुनु नि, पत्रकार धेरै थरीका हुन्छ। अब कति तरिकाले राम्रो तरिकाले आफ्नो तरिकाले भाषाले कसैलाई पनि कन्ट्रोभर्सी राख्नुलाई त्यो शर्मिला के अरे अभियन्ता भनाउँदा भन्दा पनि हुन्थ्यो, त्यो शर्मिला भन्दा पनि हुनुहुन्थ्यो, शर्मिला भनाउँदाहरू भनेपछि त तपाईँहरूलाई पनि पर्यो।
भने कतिजना शर्मिला हुनुहुँदो रहेछ, थुप्रैजना हुनुहुँदो रहेछ भन्ने कुरा आयो।
त्यसलाई थाहा होला नि कतिजना रहेछ त, त्यो तरिकाको बोल्ने होइन नि त। हिजोको फुच्यो
तपाईँसँग भएका सबै शर्मिलाजीहरू हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो।
त्यस्तो खालको पत्रकार मैले देखेको छैन। त्यो घाँसे गोलामा मैले भात खुवाएको केटा छ त्यो, बल्ल मैले चिन्यो त्यसलाई। त्यो अरूको गाडी चढेर आएको थियो, त्यो आफ्नो पैसा खर्च गर्नु हुँदैन। अनि सन्त देउताहरू जस्तोसँग आफू आफ्नो हैसियतै मिल्दैन, त्यस्तोहरूसँग अनि झगडा गर्नु जाने, अनि त्यो रन्जित सन्दीप दाईहरूसँग झगडा गर्नु जाने, त्यसको के हैसियत हो र भनेको। अब मसँग परेको छ नि, अब हेरौँ न, अब फिल्डमा म आउँछु के, त्यसले सोच्यो होला मलाई अरू केटी जस्तो सोच्यो होला। त्यस्तो भनाउँदाहरूलाई चाहिँ हामीले ठिक पार्न चाहिँ हामीलाई आउँछ यो।
हस्।
हस्।